दर्शकबिन, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग सुरुमा रहेको छ NS 200 रहेको छ। धेरैले मन पराउने यो ब्ल्याक एन्ड व्हाइट कलरमा रहेको NS 200 bike रहेको छ। एकदम सस्तो प्राइसमा छ दर्शकबिनहरू। र आज मैले 50,000मा पनि बाइक लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्न नभुल्नु होला। लगभग 10 प्लस बाइक नै होला, त्यसैले भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनु होला। र दर्शकबिनहरू, सबै बाइक 50,000मा मात्र हुँदैन, कुनै महँगो पनि हुन्छ, कुनै सस्तो पनि हुन्छ, त्यो मोडेल अनुसार हुन्छ। र तपाईँहरू भिडियो अन्तिमसम्म हेरिदिनु होला। र दर्शकबिनहरू, यस बाइकको केही जानकारी दिनुपर्दा यो चाहिँ NS 200 bike रहेको छ। व्हाइट एन्ड ब्ल्याक कलरमा रहेको यो NS 200 bike plus तपाईँको यो FI plus ABS रहेको छ दर्शकबिनहरू। र यसको मोडेल भन्नुपर्दा 2021 लास्ट मोडेलको यो NS 200 bike रहेको छ। र दर्शकबिनहरू, सिङ्गल ह्यान्ड बाइक रहेको छ। ब्लु बुकमा एकजनाको फोटो मात्र रहेको, सिङ्गल ह्यान्ड एकजनाले मात्र कुदाएको बाइक रहेको छ यो NS 200। र दर्शकबिनहरू, यो NS 200 बाइकमा स्क्र्याचहरू केही पनि छैन र फ्रेस बाइक छ। र यसको अझै केही जानकारी दिनुपर्दा रनिङ भनेको मात्र 37,000 रहेको छ। यसको रनिङ 37,000, 37,000 रहेको छ यसको रनिङ रहेको छ। र यसको अझै केही जानकारी दिनुपर्दा लोकेसन भनेको विराटनगर रहेको छ, मोरङ रहेको छ दर्शकबिनहरू। मोरङ कहाँनिर हो त्यो चाहिँ कल गरेर बुझ्नु होला। र प्राइस भनेको यो NS 200 FI plus ABS model 2021 मोडेलको प्राइस भन्नुपर्दा मात्र 2,60,000 राख्नुपर्छ उहाँले, 2,60,000 राख्नुभएको छ दर्शकबिनहरू। त्यसमा पनि केही मिल्छ। 2,60,000 राख्नुभएको छ, त्यसमा पनि केही मिल्छ। लगभग तपाईँको कल गर्नुहोला, 2,60,000, लगभग 2.35सम्म चाहिँ उहाँले दिनुहुन्छ होला दर्शकबिनहरू। तपाईँहरू कल गरेर बुझ्नु होला। नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुनेछ। धेरै नै बाइक तथा स्कुटीहरू छ अझै पनि, भिडियो अन्तिमसम्म हेर्न नभुल्नु होला। र दर्शकबिनहरू, धेरैले भन्नुहुँदै थियो बेनेली बाइक पनि लिएर आउनु भनेर, र यस भिडियोमा तपाईँहरू बेनेली बाइक पनि पाउनुहुनेछ। र दर्शकबिनहरू, यसको केही जानकारी दिनुपर्दा यो बेनेली बाइक 180 सिसीको यो बेनेली बाइक रहेको छ र डबल डिस रहेको छ। यसमा अगाडि पछाडि डिस रहेको छ र प्लस FI पनि रहेको छ। र मोडेल भन्नुपर्दा यो बेनेली 180 सिसीको मोडेल भन्नुपर्दा 2021 लास्ट मोडेलको रहेको छ। कन्डिसन एकदम राम्रो, गुड कन्डिसनमा छ, बनाउनु पर्ने केही छैन, स्क्र्याचहरू लागेको छैन, एकदम फ्रेस कन्डिसनमा छ। 2021 मोडेल भनेपछि थाहा छ होला तपाईँलाई कस्तो के होला भनेर। र यसको अझै केही जानकारी दिनुपर्दा कन्डिसन एकदम राम्रो छ र रनिङ भनेको मात्र 13,000 किलोमिटर मात्र कुदिएको छ दर्शकबिनहरू, एकदम राम्रो फ्रेस कन्डिसनमा छ। र यो बेनेली बाइक नयाँ किन्दा चाहिँ तपाईँलाई 4,80,000 पर्छ, 4,80,000 रहेको छ यसको नयाँ प्राइस। र यो चाहिँ सेकेन्ड ह्यान्ड हुनुको कारण चाहिँ यसको तपाईँको मात्र 2,20,000मा आउँछ। र दर्शकबिनहरू, यो 2021 मोडेलको बेनेली बाइकको प्राइस राख्नुभएको छ उहाँले 2,20,000 मात्र राख्नुभएको छ। र तपाईँहरू लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र डिस्क्रिप्सन थाहा छैन भने यस भिडियोको टाइटलमा क्लिक गर्नुहोस्, डिस्क्रिप्सन खुल्नेछ, त्यहाँबाट तपाईँहरू कल गर्न सक्नुहुनेछ। र नयाँ हुन्छ भने दर्शकबिनहरू सब्सक्राइब गर्न नभुल्नुहोला। र तपाईँहरूको बाइक तथा स्कुटीहरू बेच्न चाहनुहुन्छ भने हाम्रो फेसबुक आइडी छ विकास घिमिरे, त्यहाँबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र दर्शकबिनहरू, अर्को बाइक देखाउन गइरहेको छु। र दर्शकबिनहरू, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ हिरो कम्पनीको हन्डा बाइक, मात्र 150 सिसीको यो हिरो हन्डा हङ्क बाइक रहेको छ। र यसको चाहिँ केही जानकारी दिनुपर्दा सिङ्गल ह्यान्ड बाइक, पुरानो मोडेल भए पनि एकदम राम्रो छ। फोटोमा के कस्तो देखिएको होला, एकदम राम्रो फ्रेस कन्डिसनमा छ र सिङ्गल ह्यान्ड बाइक हो र यो 150 सिसी हो, एकदम सस्तो प्राइसमा छ। र यसको चाहिँ केही जानकारी दिनुपर्दा प्राइस भनेको मात्र 50,000 रहेछ दर्शक मेरो। यो हिरो हन्डा हङ्क 150 सिसीको सिङ्गल ह्यान्ड बाइक, ट्याक्सहरू क्लियर भएको, प्राइस मात्र 50,000 रहेको छ। तपाईँले लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हिरो हन्डा हङ्क 150 सिसी, मोडेल भनेको 2008 मोडेल रहेको छ, मात्र 50,000मा आयो दर्शकहरू। तपाईँले लिनु चाहनुहुन्छ भने छिट्टो कल गरिहाल्नु होला।
दर्शकबिन, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ हिरो कम्पनीकै एचिभर बाइक रहेको छ। यो पनि 150 सिसीकै रहेको छ र यसको केही जानकारी दिनुपर्दा दर्शकहरू, कोसीको 39 लट रहेको छ। हिरो एचिभर 150 सिसी, कोसी 39 लट रहेको छ। यो भनेको माइलेज दिने बाइक रहेको छ दर्शकहरू, एकदम राम्रो माइलेज दिन्छ यसले, यो बाइकहरूले। र मोडेल भन्नुपर्दा 2019 मोडेल रहेको छ, 2019 लास्ट मोडेलको रहेको छ। कोसीको 39 लट रहेको छ, 150 सिसी। र यसको अझै केही जानकारी दिनुपर्दा रनिङ भनेको 24,000 किलोमिटर मात्र कुदिएको छ, एकदम राम्रो गुड कन्डिसनमा छ। र यसको अझै केही जानकारी दिनुपर्दा दर्शकहरू, एकदम फ्रेस कन्डिसनमा छ। र यो एचिभर 150 सिसी 2019 मोडेलको प्राइस भन्नुपर्दा मात्र 1,25,000 रहेको छ। 2019 मोडेलको मात्र 1,25,000 रहेको छ। तपाईँहरू लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। दर्शकबिन, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ पल्सर 220 बाइक रहेको छ। धेरैले भन्नुहुँदै थियो विराटनगरको पल्सर 220 बाइक लिएर आउनु भनेर र दर्शकहरू, यस भिडियोमा तपाईँहरूको लागि विराटनगरकै पल्सर बाइक 220 लिएर आएको छु। र यसको केही जानकारी दिनुपर्दा यो चाहिँ रेड एन्ड ब्ल्याक कलरमा रहेको यो पल्सर 220 बाइक रहेको छ। डबल डिस्क रहेको छ, डबल एबिएस रहेको छ, न्यू मोडेल रहेको छ। मोडेल भनेको 2022 लास्ट मोडेलको रहेको छ र रनिङ भनेको धेरै पनि छैन दर्शकहरू, मात्र 13,000 किलोमिटर मात्र कुदिएको यो पल्सर 220 रेड एन्ड ब्ल्याक कलरमा रहेको छ, 13,000 मात्र कुदिएको छ। बाइकको कन्डिसन एकदम राम्रो कन्डिसनमा छ, केही प्रब्लम छैन। लोकेसन भनेको विराटनगर रहेको छ र विराटनगरबाटै तपाईँको पास हुन्छ र विराटनगरमै दर्ता भएको बाइक रहेको छ। र यो पल्सर 220 डबल एबिएस न्यू मोडेल रहेको छ र प्राइस भन्नुपर्दा मात्र 2,80,000 राख्नुभएको छ उहाँले, 2,80,000 राख्नुभएको छ। दर्शकहरू, तपाईँले लिन चाहनुहुन्छ भने कल गर्नुहोला। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। दर्शकबिन, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ यामाहा एसजेड बाइक रहेको छ 150 सिसीको। तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ र यो कोसीको 34 लट रहेको छ, 34 लटको रहेको छ। मोडेल भनेको 2018 लास्ट मोडेल रहेको छ। कन्डिसन एकदम राम्रो कन्डिसनमा छ, आएर चेक गरेर लान सक्नुहुन्छ। फेसबुकमा के सरी फोटोमा के कस्तो देखिराख्नु भएको होला र फोटोमा के कस्तो देखिरहेको होला, रियलमा आउनुहोस्, एकदम राम्रो कन्डिसनमा छ, राम्रो लुक्समा छ भनेर भन्नुभएको छ। लोकेसन भनेको विराटनगर नै रहेको छ र यो यामाहा एसजेडआर 150 सिसी हो। मोडेल भनेको 2018 लास्ट मोडेल रहेको छ र प्राइस भनेको यो यामाहा एसजेडआरको प्राइस भनेको 1,25,000 राख्नुभएको छ उहाँले, 1,25,000 राख्नुभएको छ। दर्शकहरू, त्यसमा पनि केही मिल्छ कि क्या हो, थप जानकारीको लागि तपाईँहरू कल गरेर बुझ्नुहोला। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। दर्शकबिन, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ डिस्कभर बाइक रहेको छ। तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। यो डिस्कभर के जानकारी दिनुपर्दा यो डिस्कभर 125 सिसीको रहेको छ, कोसीको 12 लट रहेको छ, फुल फ्रेस कन्डिसनमा छ, आएर चेक गरेर लान सक्नुहुन्छ। एकदम राम्रो कन्डिसनमा छ, एकदम सस्तो प्राइसमा छ, पुरानै भए पनि एकदम राम्रो कन्डिसनमा छ, इन्जिनहरू एकदम राम्रो छ, आएर चेक गर्न सक्नुहुन्छ। र यसको अझै केही जानकारी दिनुपर्दा मोडेल लोकेसन भनेको विराटनगर रहेको छ। यो डिस्कभर 125 सिसी, कोसी 12 लट र मोडेल भनेको 2012 लास्ट मोडेल रहेको छ र लोकेसन विराटनगर रहेको छ, राम्रो कन्डिसनमा छ। प्राइस भनेको 70,000 मात्र राख्नुभएको छ उहाँले, 70,000 राख्नुभएको छ। त्यसमा पनि केही मिल्छ क्या हो, थप जानकारीको लागि तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र दर्शकहरू, तपाईँहरू नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमा भएको बेल आइकन थिचेर अलमा क्लिक गर्नुभयो भने सबभन्दा सुरुमा मेरो भिडियो हेर्न पाउनुहुनेछ। किनभने दर्शकहरू, हाम्रो च्यानलमा भनेको तपाईँको अर्जेन्ट बाइक तथा स्कुटीहरू आइरहेको हुन्छ। जस्तै अब तपाईँको कसैलाई बाइक तथा स्कुटीहरू बेच्नुपर्ने हुन्छ, कसलाई विदेश जानु परेर अर्जेन्ट बाइक बेच्नुपर्ने हुन्छ, कतिलाई अब पैसा चाहिएर अर्जेन्ट सस्तोमा बाइक बेच्नुपर्ने हुन्छ। त्यसैले सस्तो सस्तो प्राइसमा बाइक तथा स्कुटीहरू हाम्रो च्यानलमा चाहिँ पर्सनल बाइक तथा स्कुटीहरू आइरहेको हुन्छ। त्यसैले अहिले नै सब्सक्राइब गरेर छेउमा भएको बेल आइकन थिचेर थिच्नुभयो भने चाहिँ सबभन्दा सुरुमा मेरो भिडियो हेर्न पाउनुहुनेछ। र दर्शक मेरो, तपाईँहरूको बाइक तथा स्कुटीहरू बेच्न चाहनुहुन्छ भने हाम्रो फेसबुक आइडी छ विकास घिमिरे, त्यहाँबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र अरू के भन्नु, यस्तै हो। आजको भिडियो कस्तो लाग्यो, के लाग्यो, यस भिडियोमा कमेन्ट गरिदिनुहोस्। हामी नेक्स्ट भिडियोमा त्यो बाइक तथा स्कुटीहरू पनि लिएर आउने कोसिस गर्नेछौँ। र यति भन्दै साथीहरू, म विकास घिमिरे बिदा माग्छु। नमस्कार। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु। अबदेखि चाहिँ भिडियो आउनेछ सधैँ। र दर्शकहरू, ग्याप चाहिँ किन भएको भनेपछि अहिले बाइकहरू पनि धेरै महँगो महँगो बाइकहरू अब बेच्न थालेछन् व्यक्तिगत मान्छेहरूले पनि, त्यसैले रिस उठेर अनि नहालिदिएको। त्यही हो, अब बुझ्नु मिलाएर अलि धेरै अब महँगो पनि प्राइस राख्नुभयो भने छिटो बिक्दैन।